मारुनी खोलाको बगर होइन। पहिला पहिला यो ठाउँबाट मान्छेहरू चाहिँ विस्थापित हुन्थे क्या, खोला ठुलो लाग्ने। अनि यो चाहिँ पहिले पहिले यो खोलाले चाहिँ यो अहिले देखिएको यो काँस घारीहरू, यो माथिको यो भित्तोहरू सबै चाहिँ फोरेको थियो अरे होइन। भित्तो पनि फोरेको र यो पारीको काँस घारी पनि सिनित्तै पारेर चाहिँ खोला पसेको थियो अरे। अहिले आएर चाहिँ मान्छेहरू चाहिँ सबभन्दा मान्छेहरूलाई मनपर्ने ठाउँ भनेको सिन्धुलीमा यही मरिन खोला भएको छ। सिन्धुली सदरमुकाम छोडेर अरू कुनै ठाउँ यहाँका कर्मचारीहरूलाई, त्यसपछि गएर चाहिँ अरू मान्छेहरूलाई होइन आएर बस्नको लागि सबैभन्दा उपयुक्त ठाउँ, अरू सबैलाई मनपर्ने ठाउँ भनेको चाहिँ सिन्धुली जिल्लाको मरिन खोला। सदरमुकामबाट पनि नजिकै छ, त्यही 10-12 किलोमिटर छ। त्यसपछि आउन जान पनि सजिलो, बाटो पनि बन्यो होइन। अनि त्यसपछि गएर चाहिँ मजाले खोलाको पनि नजिकै, जङ्गलको पनि नजिकै, खेतबारी पनि नजिकै, त्यसपछि गएर चाहिँ यहाँबाट तराई झर्ना पनि नजिकै, सबै ठाउँ नजिकै। अनि मान्छेहरूले चाहिँ सिन्धुली गयो भनेदेखि सिन्धुली सदरमुकाममा बस्छ। अनि सिन्धुली सदरमुकाम मन परेन भनेर भनेदेखि जाने ठाउँ कहाँ भनेर भन्दा मरिन खोला। यही हो मरिन खोला चाहिँ, हेर्नुहोस् है, मरिन खोलो भनेर भनेको यही नै हो, यही हो, यही खोलो हो मरिन खोलो भनेको। अब अहिले चाहिँ भर्खर भर्खर बर्खा सकिएको छ, हिउँद लाग्न आँटेको छ होइन। त्यो हुनाले गर्दाखेरि खोलाको वेग चाहिँ त्यति साह्रो घटिसकेको छैन, अब बिस्तारै घट्छ। केही अब 2-4 महिनापछि चाहिँ यहाँ पुरै कमिला हिँड्छन् यहाँ चाहिँ यी बगरहरूमा। खोला चाहिँ सानै भए पनि रहिरहन्छ, खोला चाहिँ अहिलेसम्म सुकेको छैन। तर जे होस् चैत वैशाखतिर आइसकेपछि चाहिँ खोलाका छेउछाउमा एकदम सानो हुन्छ, कमिलै हिँड्ने हुन्छ है, सानो हुन्छ। अब हेर्नुहोस् यो काँस गाडी, कत्रो काँस गाडी छ यो देखुन्जेलसम्म माथिसम्म छ काँस गाडी। यो कहाँसम्म देख्न सकिन्छ काँस गाडी छ है, कहाँसम्म देख्न सकिन्छ काँस गाडी छ। पर त्यो निकै पर देखिएको छ नि सेतो सेतो सतीघाटको छेउछाउ होइन, त्यो ठाउँ छ। अब यहाँ ठाउँबाट चाहिँ चौराई गाउँ पनि प्रष्ट देखिन्छ। त्यसपछि गएर ज्यामिरे, कुणुले सबै देखियो। यताबाट मासतिर आइसकेपछि यो सुवारा ऊ माथि देखिएको त्यो डाँडो भनेको त्यो बादल लागेको छ नि, बादल लागेको ठाउँ त्यो भनेको सातधारा, सातधारा माथि छ है। अनि यता मासतिर गइसकेपछि चाहिँ यो सुवारा, काफ्लेटार सबै देखिन्छ। त्यो पारीको मजिन्दमार, मजिन्दमार पहिला मरिन गाडी गुराँसेको सदरमुकाम, गाडी गुराँसे गाविसको सदरमुकाम क्या। ल यो पुल पनि धेरै लामो छ, बनिसकेको छ है सबैलाई। अहिले त अलि अलि भने पनि मान्छेहरूलाई चाहिँ सुगम भएको छ क्या बस्नको लागि। ए गाउँ गाउँमा चाहिँ एकदम अब मान्छेहरूलाई कृषि गर्न पनि अहिले चाहिँ अलि सहज भएको छ है। अब यहाँ हेर्नु है, खोलाले जमानामा लिएर गएको सबै उ छ, बगरे ठ्याक्कै छुट्टिएको छ। यो सबै जमानामा खोलाले लिएर गएको त हो नि। ल हेर्नुहोस्, ए यस्तो छ। ऊ आऊ मान्छेहरूले चाहिँ आधुनिक ढङ्गले कृषि खेती गरेको ठाउँ, एकदम मजाले कृषि गरेछ, धान रोपेको छ होइन। जे होस् ठाउँ राम्रो छ, मरिन